1831 श्रावण 22 गते चाहिँ लालमोहर दिएको हो यी लिम्बूहरूको नाममा, होइन?
तर त्यो त फेक हो भन्ने खालको पनि छ अहिले सामयिक सन्दर्भ।
अब पख्नुहोस्, अनि जेन जो कुरा त्यो फेक हो भनेर मुखले भन्दा हुन्छ। फेदातिरका जेन जो के अरे मुरेहाङ भन्ने लिम्बू राजासँग यो विजयनारायणले, विजयनारायण त मोरङको राजा थियो पहिला, होइन, उसँग मिलेर अनि के भयो त, ऊ विजयपुरमा राजा हुन पनि तयार भयो र उसैको सल्लाह अनुसार नै त्यो विजयनारायणको नामबाट विजयपुर सहर पनि स्थापना गरियो। फेरि ठुलो ताँबाको खड्कुडोभरि सङ्लो पानी हाले, एक पाथी जेन जो के अरे नुन हाले, त्यसलाई घोले, बिलियो। अनि उनीहरूलाई भने, लो हामीलाई सेनको पालादेखि हामीले जेन जो के अरे पाइ चलाइराखेको रीतिथिति है सबै जेन जो के अरे तिमीहरूले थामिदिन्छौ भने है, अब यसमा तिमीहरूले चाहिँ पछि हामीलाई यो नुन जसरी जेन जो पानीमा बिलियो हामी पनि तिमीहरू गोर्खा वंशमा के अरे विलिन हुन तयार छौँ। पछि जेन जो के अरे तिमीहरूले हाम्रो वंशका होइनौ भन्यौ, हेला गर्यौ, हाम्रो जग्गा जमिन खोस्यौ, थितिरीति खोस्यौ भने अघि मानि ल्याएको पुजी ल्याएको देवी देवताले जेन जो के अरे राजपाट भङ्ग होस्, शाखा सन्तान नाश होस् भनेर कसम खान तयार छौ।
भङ्ग होस्,
त्यो बिजयपुर दरबारमा चाहिँ अब त्यसको इतिहासले के भन्छ भनेदेखि त्यो दरबारमा त्यसको राजा, त्यसको जेन जो के अरे पछि मन्त्री, यिनीहरू जेन जो के अरे सबै लिम्बू नै थिए भन्ने कुरा जनाउँछ। चर्च धाउन थाल्यो, अनि त्यहाँ हालेलुया हालेलुया भन्ने जेन जो के अरे गर्न थाल्यो। ऊ उता लगेर क्रिस्चियन भयो। कोही लिम्बू जेन जो के अरे लारुम्बा धाउन थाले, लारुम्बामा उसको त्यही नै शङ्ख फुक्ने ऊ गर्ने सिक्न थाल्यो। हाम्रो ओरिजिनल कुरा चाहिँ के हो त, के त्यहाँनिर हाम्रो ओरिजिनल चाहिँ के हो? अब हामीले बुझ्दाखेरि पनि हाम्रो त के हो त भनेदेखि त्यो ऊ हो के अरे येबा येमा साम्बा हो, त्यो हो ओरिजिनल हाम्रो, होइन?
साम्बा
अब यो लिम्बू चाहिँ के भयो त, लिम्बू कस्तो किराँती भयो भन्दा यसले आफ्नै छुट्टै छुट्टै एउटा पहिचान निर्माण गरेको एउटा जाति भयो, इतिहास छुट्टै निर्माण गरेको। अघि अब यो कुरालाई अब पृथ्वीनारायण शाहले पनि त उसले लालमोहर दिँदा पनि तिमीहरू अर्कै हौ 9 लाखे किराँती भन्दा भनेर भनेको पनि छ।
तोडमोड गरिएको छ, त्यहाँ व्यञ्जन वर्ण थपिएका छन्, 48वटा बनाइएको छ, हाम्रो 25वटा छ। भोलि उहाँहरूले त के दाबी गर्न सक्नुहुन्छ भन्दा हाम्रो 48वटा लिपिबाट 25वटा लिम्बूले लगेको भन्नुभयो भने त के आधार रह्यो हाम्रो?
अब हामीले पनि अब यो अङ्ग्रेजी रोमन अल्फाबेटमा अर्को एक दुईवटा थपेर चाहिँ यो हामीहरूको हो भनेर दाबी गर्दा हामीलाई पागल मात्रै भन्दैनन् र अरू के। जस्तो नेपालीमै भनौँ, यो देवनागरीमा हामीले अब दुई चारवटा थपिदिउँ, हाम्रो नभएको दुई चारवटा थपिदिउँ र यो हाम्रो हो यो भनेर हामीले दाबी गऱ्यौँ भने त्यो हास्यास्पद हुँदैन र।
हजुर।
इमान सिंह चेम्जोङको समयदेखि नै के गरिएको छ त भन्दाखेरि त्यो किराँत लेख्ने प्रचलन आएको मात्रै हो।
हजुर।
तपाईँले हेर्नुभयो उता लिम्बूको मुन्धुम मात्रै सर्लक्क छ, तर उहाँले किराँत मुन्धुम लेख्नु भएको छ हगि। अब राईहरूले यो हाम्रो मुन्धुम हो या अरूले यो हाम्रो मुन्धुम हो भनेर कुरा गरेर त के गर्नु र? त्यहाँ भाषा के को छ त? पुरै लिम्बूको छ। किराँत सिरिजंगा स्क्रिप्टमा त कैयौँ किताब लेखिएको छ नि त। अब सिक्किम युनिभर्सिटीसम्मै पढाइ हुन्छ यो त।
हजुर।
अच्छा, त्यसरी अब अन्य भाषा, अन्य जातिको भाषामा त त्यस्तो खालको भएको छैन होला।
भाषा लिपि भोलि अरूले प्रयोग गर्यो भने हाम्रो होइन भनेर उनीहरूले दाबी गर्यो भने के हुन्छ?
म तपाईँलाई सोध्छु, अङ्ग्रेजी लिपि तपाईँले प्रयोग गर्नुभएको छ छैन, अरूले प्रयोग गरेको छ छैन, त्यसबाट त्यहाँ केही अब्जेक्सन छ त? अनि नेपाली लिपि, यो देवनागरी लिपि हामीले पनि प्रयोग गरेका छौँ।
अब लिपिको कुरा गरौँ है सर। हाम्रो याक्थुङ लिपि विशेष गरी सिरिजंगा सिंह थेबेले बनाउनु भयो है, त्यो पनि 17औं शताब्दीमा प्रचार प्रसार गर्नुभयो। तर विशेष बनाउनु त 8औं शताब्दीको पूर्वार्ध र 9औं शताब्दीको उत्तरार्धमा चाहिँ सिरिजंगा प्रथम भन्नेले बनाउनु भएको थियो भन्ने खालको हामीले सुनेका छौँ होइन। यो त अहिले विभिन्न जातिले प्रयोगमा ल्याएको छ। यो भोलि यो अलिकति हामी हाम्रो समुदाय पो अन्यायमा पर्ने हो कि, किनभने अहिले विशेष हेर्दाखेरि गैर लिम्बूहरूले धेरै यो प्रचलनमा ल्याइसकेको छ क्या।
होइन, अब यो चाहिँ मलाई के लाग्छ भनेदेखि नि मलाई चाहिँ यसमा त त्यस्तो चिन्ता लाग्दैन, किनभने
हाम्रो भाषा लिपि भोलि अरूले प्रयोग गर्यो भने हाम्रो होइन भनेर उनीहरूले दाबी गर्यो भने के हुन्छ?
म तपाईँलाई सोध्छु, अङ्ग्रेजी लिपि तपाईँले प्रयोग गर्नुभएको छ छैन, अरूले प्रयोग गरेको छ छैन, त्यसबाट त्यहाँ केही अब्जेक्सन छ त? अनि नेपाली लिपि, यो देवनागरी लिपि हामीले पनि प्रयोग गरेका छौँ। अब लिम्बू पहिला पहिला हाम्रो लिम्बू भाषा देवनागरी लिपिमा पनि लेखिन्छ नि त। अनि त्यसमा मलाई लाग्छ त्यस्तै त्यो लिपि अरूले प्रयोग गरे भनेर त्यसमा त्यस्तो डराइहाल्नु पर्ने, झस्किहाल्नु पर्ने, उ गर्नुपर्ने जस्तो लाग्दैन। यदि हो त्यो लिपि सिरिजंगा लिपि हो हगि, त्यो जसले पनि भन्छ हगि,
होइन, अहिले तपाईँले सिरिजंगा लिपि भन्नुभयो अहिले भर्खरै, तर अहिले विशेष गरी किराँत सिरिजंगा लिपि भनेपछि त राई समुदायले जति पनि किराँतभित्र अटिनुहुन्छ उहाँहरूले पनि दाबी गर्नुहुन्छ नि त हाम्रो लिपि भाषा हो भनेर।
होइन होइन, त्यो कुरा के हो त भने किराँत त्यसलाई त इमान सिंह चेम्जोङको समयदेखि नै के गरिएको छ त भन्दाखेरि त्यो किराँत लेख्ने प्रचलन आएको मात्रै हो।
हजुर हजुर।
तपाईँले हेर्नुभयो उता लिम्बूको मुन्धुम मात्रै सर्लक्क छ, तर उहाँले किराँत मुन्धुम लेख्नु भएको छ हगि। अब राईहरूले यो हाम्रो मुन्धुम हो या अरूले यो हाम्रो मुन्धुम हो भनेर कुरा गरेर त के गर्नु र? त्यहाँ भाषा के को छ त? पुरै लिम्बूको छ। अब ती त्यसरी नै किराँत व्याकरण भन्या छ, लिम्बूको व्याकरण लेखिएको छ र इमान सिंह चेम्जोङले नै अब किराँत सिरिजंगा लिपि भनेर कति ठाउँमा लेख्नु भएको छ, त्यो कुरा हो। र अब के छ त भने यो किराँत सिरिजंगा स्क्रिप्टमा त कैयौँ किताब लेखिएको छ नि त। अब सिक्किम युनिभर्सिटीसम्मै पढाइ हुन्छ यो त।
हजुर हजुर।
अच्छा, त्यसरी अब अन्य भाषा, अन्य जातिको भाषामा त त्यस्तो खालको भएको छैन होला। त्यसैले मूल रूपमा चाहिँ के अरे यो सिरिजंगा भनेको किराँत सिरिजंगा भन्नुहोस्, यो भनेको सिरिजङ्गै हो यसको ऊवाला अघि। अब यसलाई चाहिँ जो के अरे आफ्नो अनुकूल अनुसार प्रयोग कति भाषीहरूले गर्छन्, के गर्छन्, म त्यसमा चिन्ता लाग्दैन। किन चिन्ता
तर यहाँ तपाईँलाई थोरै म अवगत गराउँछु। व्यञ्जन वर्ण हाम्रो सिरिजंगा लिपिमा 25वटा छ, तर उनीहरूले तोडमोड गरेर राई किरायाले त 48वटा बनाएको छ। तोडमोड गरिएको छ, त्यहाँ व्यञ्जन वर्ण थपिएका छन्, 48वटा बनाइएको छ, हाम्रो 25वटा छ। भोलि उहाँहरूले त के दाबी गर्न सक्नुहुन्छ भन्दा हाम्रो 48वटा लिपिबाट 25वटा लिम्बूले लगेको भन्नुभयो भने त के आधार रह्यो हाम्रो?
अब त्यस्तोको त केही अर्थ छ जस्तो मलाई लाग्दैन, किनभने यो अब हाम्रो रोमन स्क्रिप्टमा पनि अहिले आइपिए इन्टरनेसनल फोनेटिक अल्फाबेटहरू त्यहाँ गरिएर ट्रान्सक्रिप्सनमा प्रयोग गरिन्छ क्या। जस्तो एउटै अलाई 3-4 किसिमको अ हुन्छ, हेर्नुहोस्। अब यो राईले अ भन्दा एउटा भन्नु पर्यो भने उक्टा उक्टा गर्छ क्या, उक्टा गर्छ। त्यो के पनि होइन, ऊ पनि होइन, त्यो अ पनि होइन, हगि आ पनि होइन, उक्टा गर्छ। अब त्यस्तोलाई कसरी रिप्रेजेन्ट गर्ने भन्दा त त्यसको लागि आइपिए को सिम्बल हुन्छ हो। यसरी सिम्बल प्रयोग गरेर ट्रान्सक्रिप्सन पनि गरेका देखिन्छन् हगि। त्यस कारणले अब हाम्रो लिट्रेचरमा, लिम्बू लिट्रेचरमा कतिवटा स्क्रिप्ट छन् त भनेर त हामीले लेखेका हुन्छौँ। लिम्बू भाषामा यो सिरिजंगा लिपि यतिवटा, सिरिजंगा लिपिमा यतिवटा वर्णहरू छन् भन्ने कुरा त हाम्रो त भइराखेको हुन्छ हगि। त्यसमा अरू यिनीहरूले थपेर ऊ गरेका कुराहरू त्यो एक्स्ट्रा भएर जान्छन्।
तर दाबी त रहन सक्छ नि भन्ने
दाबी रहन सक्दैन। त्यो दाबीको अर्थ केही हुन्छ जस्तो मलाई लाग्दैन त्यस्तो कुराको। अब हामीले पनि अब यो अङ्ग्रेजी रोमन अल्फाबेटमा अर्को एक दुईवटा थपेर चाहिँ यो हामीहरूको हो भनेर दाबी गर्दा हामीलाई पागल मात्रै भन्दैनन् र अरू के। जस्तो नेपालीमै भनौँ, यो देवनागरीमा हामीले अब दुई चारवटा थपिदिउँ, हाम्रो नभएको दुई चारवटा थपिदिउँ र यो हाम्रो हो यो भनेर हामीले दाबी गऱ्यौँ भने त्यो हास्यास्पद हुँदैन र।
हजुर हजुर हजुर।
त्यस कारणले त्यसको कुनै अर्थ छ जस्तो लाग्दैन मलाई।
ए, अनि यो पछिल्लो समय हाम्रो लिम्बू समुदायमा विवाद हुँदै आएको, कतिपय लिम्बू समुदायले हामी किराँत होइनौँ, इमानसिंह चेम्जोङले गलत इतिहास लेखेका छन् भन्ने तर्क छ, यसलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, अब त्यो इमानसिंह चेम्जोङ भन्ने व्यक्ति लिम्बू समुदायमा जन्मिएका अति प्रतिभाशाली मेहनती इतिहासकार हुन् है। उनले बहुत मेहनत गरेर इतिहासै नभएको, इतिहास कसैले नजानेको, छरपष्ट भएको त्यसलाई उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि समेटेर एउटा गोरेटो निर्माण गर्नुभयो, यो है हाम्रो इतिहास भनेर। त्यसैले उहाँले जो भन्नुभएको कुरा हो त्यसमा केही कमजोरीहरू छन्, केही छन् भने हामीले सुधार्नु पर्ने छ भनेदेखि हामीले सुधार्ने हो।
हजुर।
तर त्यो गर्ने, त्यसलाई चाहिँ जो भत्काउने, बिगार्ने त्यो काम मलाई राम्रो हो जस्तो लाग्दैन। अब यो त पहिला पहिला के हो भने अनार्य, आर्यदेखि बाहेकका सबै अनार्यलाई किराँती भनिन्थ्यो। त्यतिखेर पढ्दै लाँदा त्यस्तो आभास मिल्छ। र यी किराँतीहरू अथर्ववेदको पालामा पनि, यजुर्वेदमा पनि यो विभिन्नमा चाहिँ के अरे वर्णन भएको पाइन्छ। रामायण, महाभारत यस्तोमा पनि वर्णन भएको पाइन्छ। र उहाँले तिनै किराँतीहरूमध्ये विशेष गरेर के गरेको देखिन्छ भन्दाखेरि यो राई लिम्बूहरू जति भए यिनीहरू बाहेक अरूलाई पनि उहाँले त किराँतै मान्नुभएको छ हगि। तर पछिल्ला दिनमा आफूलाई किराँत 2046 सालदेखि पछाडि आफूलाई किराँती हुँ भनेर मान्ने त चारवटा मात्रै देखिए। ती चारवटा कुन कुन हुन् त भन्दा राई, लिम्बू, याक्खा, सुनुवार। र यिनीहरूले आफ्नो जातीय संस्थै खोले, किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, किराँत याक्खा छुम्मा, किराँत सुनुवार समाज भनेर यिनीहरूले यो नै खोले। उनीहरूले आफूलाई चाहिँ के भने किराँती माने है। अब र यो चाहिँ भयो यतापट्टि।
हजुर।
व्यवहारिक रूपमा पनि म तपाईँलाई भनिदिउँ भने म यो सुनुवारसँग त मलाई थाहा छैन, सुनुवार जातिसँग हामीहरूको चाहिँ अलिकति टाढोको बसाइ भएर हो कि के हो, न त राई र याक्खाहरूसँग त हाम्रो माघी नै बिहे हुन्छ नि त, माघी बिहे हुन्छ। हामी हाम्रो छोरीचेली उनीहरूलाई दिन्छौँ पनि, उनीहरूको ल्याउँछौँ पनि, नाता कुटुम्ब सरोभरि चलिराखेकै छ। त्यस कारणले अब यिनीहरूसँग, राईसँग, याक्खासँग, उनीहरूसँग जोड्ने, तपाईँको चाहिँ जो घरको बुहारी राई छ भने त्यो राई र तपाईँको नाता जोड्ने चाहिँ के होला त, एउटा त्यस्तो चाहिएला नि त। त्यस्तो हुँदाखेरि एउटा कभर टर्मको रूपमा चाहिँ के भने किराँत आउन सक्छ माथि। अनि तपाईँहरू भन्न सक्नुहुन्छ हामी किराँती हौँ भन्दा ऊ पनि समेटियो नि त। यो समेट्ने एउटा ठुलो ऊ हो।
त्यसमा यो पछिल्लो समय किराँती होइनौँ हामी याक्थुङ हौँ भन्ने कुरा चाहिँ कहाँबाट सिर्जना भयो, तपाईँलाई कस्तो लाग्छ?
लु यसमा मलाई त्यस्तो केही पनि थाहा छैन। हेर्नुहोस् कसरी सृजना भयो। हामीहरूको वास्तवमा किराँतीहरूको इतिहास धेरै लामो छ। हामी त चाहिँ के अरे यो देशको गोपाल वंशी हगि पछि होइन, अब आएर चाहिँ हामी लिच्छवीभन्दा अगाडि हगि 30-32 वर्ष पुस्तासम्म शासन गर्ने हामी किराँती हौँ। त्यसपछि चाहिँ के अरे लिच्छवीबाट चाहिँ के अरे हामी पराजित भएर कोही उपत्यकामै विलिन भएर अरू जातिमा परिणत भएका, कोही त्यहाँबाट अघि पूर्व लाग्दै लाग्दै आउँदै आउने क्रममा अघि यहाँ आइयो, यसरी आइयो। त्योभन्दा अगाडि फेरि हामीहरू अब कहाँ चाहिँ जो भूमध्य सागर एरियाबाट चाहिँ यता पस्दै पस्दै चाहिँ जो के अरे आएको कथाहरू हाम्रो छ क्या। त्यस कारणले गर्दाखेरि हाम्रो यस्तो गरिमामय इतिहासलाई हामीले तोड्नु होइन। अब त्यसदेखि पछाडि के भयो त, त्यसरी आउने क्रममा लिम्बू जातिले चाहिँ आफ्नो चाहिँ छुट्टै पहिचान निर्माण गर्यो क्या।
हजुर।
किराँतको छातामुनि रहेर पनि, किराँतै थियो पहिला, किराँतको एउटा भाग हुँदा हुँदै पनि यसले चाहिँ बडा आफ्नो यसको आफ्नै किसिमको चाहिँ मुन्धुमहरू निर्माण भए, है, आफ्नै किसिमका मुन्धुमहरू निर्माण भए, आफ्नै किसिमका भाषाहरू विकसित भएर गए, यी संस्कृति संस्कारहरू विकसित भयो। र यो एउटा चाहिँ के भने छुट्टै किराँतको पनि एउटा छुट्टै जातिको रूपमा यो आएको हो, यो यसरी अहिले स्थापित भएको हो। त्यस कारणले हामीले चाहिँ इतिहासलाई बिर्सिनु हुँदैन। पहिला हाम्रो योभन्दा अगाडिको रूप किराँतै हो र त्यसपछि हामी लिम्बू भएर चाहिँ हाम्रो अलगै पहिचान हामीले निर्माण गरेको छ हो अघि। र त्यसैले अहिले आएर चाहिँ के हो त भन्दाखेरि यहाँ हाम्रा मान्छेहरूले किराँत मात्रै भन्दा अरू सबैलाई समेट्नेमा हामीलाई समेट्न सक्दैन। त्यति मात्रै हाम्रो होइन, हाम्रो प्रकाश त अरू छ भनेकोले त्यति मात्रै हो कुरा, अरू होइन।
अनि किराँत भनेपछि त किराँती जस्तो हुनु पर्यो होला नि त। जस्तै तपाईँले देख्नुहुन्छ हाम्रो, तपाईँले विशेष गरी चार समुदाय होइन, राई, लिम्बू, याक्खा, सुनुवार, किराँत, किराँतको छाताभित्र बसेर अहिले विशेष गरी तपाईँलाई पनि थाहा छ विभिन्न जातमा होइन धर्ममा आस्था राख्नुहुन्छ नि त। जस्तै किराँती भन्ने इसाई धर्म मानिदिने होइन, बुद्धिस्ट धर्म मानिदिने, कसरी यो भन्न सक्छ?
होइन, त्यो त हेर्नुहोस्, त्यो त व्यक्तिको जेन जो के अरे काहीँ
किराँती भन्ने बित्तिकै एउटा सभ्यता हो, प्रकृति पूजक हो भन्ने खालको छ। हामी किराँती त प्रकृति पूजक नै हो।
यो यतातिर लगेर हुँदैन। यो खास गरेर यो अरू चिज मान्छेले जन्मजात लिएर आउने र पछि सिक्ने कुराहरू हुन्छन्। तपाईँ भाषा पछि सिक्न सक्नुहुन्छ, तपाईँ आफ्नो लिम्बू भाषा नजानेर ऊ अङ्ग्रेजी मात्रै पनि जान्न सक्नुहुन्छ है। तर जन्मजात तपाईँले लिएर आएको के हो त भनेदेखि तपाईँको अनुहार, तपाईँहरूको ऊ हो। तपाईँले यसो हेर्नुभयो भने के लाग्छ? राई, लिम्बू, याखा है, अनि यो सुनुवारहरू उस्तै उस्तो देखिँदैनन् अनुहार
होइन, मैले भन्न खोजेको संस्कार संस्कृति पनि मिल्नुपर्छ होला नि त भन्न खोजेको।
अघि होइन। संस्कार संस्कृति त पछाडि सिकेर गयो, पछाडि कोही जेन्जो के अरे लिम्बू क्रिस्चियनको सङ्गतमा गयो अनि उसले जेन्जो के अरे त्यो चर्च धाउन थाल्यो अनि त्यहाँ हालेलुया हालेलुया भन्ने जेन्जो के अरे गर्न थाल्यो, ऊ उता लगेर क्रिस्चियन भयो। कोही लिम्बू जेन्जो के अरे लारुम्बा धाउन थाले, लारुम्बामा उसको त्यही नै शङ्ख फुक्ने ऊ गर्ने सिक्न थाल्यो। हाम्रो ओरिजिनल कुरा चाहिँ के हो त, के त्यहाँनिर हाम्रो ओरिजिनल चाहिँ के हो? अब हामीले बुझ्दाखेरि पनि हाम्रो त के हो त भनेदेखि त्यो ऊ हो, के अरे येबा येमा साम्बा हो, त्यो हो ओरिजिनल हाम्रो, होइन?
साम्बा
अब त्यो ती त्यसरी हो। त्यस कारणले त्यो पछाडि सिक्ने कुरा चाहिँ के हो त भनेको, त्यो पछाडि सिक्ने भनेको भाषा पछाडि सिक्न सक्छ, संस्कार संस्कृति पछाडि सिक्न सक्छ अघि। तर यो जुन के अरे उसको शारीरिक बनावट ऊ हो नि, त्यसमा मिसकट परेन चाहिँ भनेदेखि त्यो त्यसमा चाहिँ त्यस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि हामी किराँतीहरू एउटै नसलका हौँ।
नसलका हौँ,
पछाडि जेन जो के अरे हामीले अर्कै अर्कै सभ्यता अघि अर्कै अर्कै भाषा संस्कृतिहरू एडप्ट गर्दै आएर अर्कै नामले हामी परिचित हुँदै आएका हौँ भन्ने मलाई लाग्छ। त्यस कारणले अब त्यसमध्ये अब यो लिम्बू चाहिँ के भयो त, लिम्बू कस्तो किराँती भयो भन्दा यसले आफ्नै छुट्टै छुट्टै एउटा पहिचान निर्माण गरेको एउटा जाति भयो, इतिहास छुट्टै निर्माण गरेको अघि। अब यो कुरालाई अब पृथ्वीनारायण शाहले पनि त उसले लालमोहर दिँदा पनि तिमीहरू अर्कै हौ 9 लाखे किराँती भन्दा भनेर भनेको पनि छ। अहिले हामी किराँती होइनौँ भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई भने हामीलाई आजसम्म राई याखा हगि सुनुवारहरूसँग जो पारिवारिक सम्बन्ध जो गाँसिँदै आइराखेको थियो हगि, त्यो एकदम खुस्किएर जान्छ। चट्टै त्यो किराँत काट्ने बित्तिकै त्यो नासिन्छ भन्ने चाहिँ जो के अरे मेरो विचार हो।
नासिन्छ।
र हामीहरूको कर्तव्य भनेको चाहिँ के हो भने त्यो सम्बन्धको गाँठोलाई कमजोर पार्ने होइन, मजबुत पार्ने गर्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो चाहिँ कुरा।
ए ल हजुर, अब यो अहिले विवादित क्षेत्र बिजयपुर दरबार होइन, लिम्बूले पनि मेरो पहिले हाम्रो पिता पुर्खाहरूको हामी लिम्बुवानको चाहिँ यो दरबार हो भनेर दाबी गरिरहेछ। किराँत राई याखाले पनि हामी सबैको हो, चार किराँतकै हो भनेर दाबी गरिरहेछ, विवाद भइरहेछ। यो खासमा तपाईँको के छ धारणा यो बारेमा? कसको चाहिँ हो खासमा यो
हेर्नुहोस्, अब यो त्यो बिजयपुर दरबारमा चाहिँ अब त्यसको इतिहासले के भन्छ भनेदेखि त्यो दरबारमा त्यसको राजा, त्यसको जेन जो के अरे पछि मन्त्री, यिनीहरू जेन जो के अरे सबै लिम्बू नै थिए भन्ने कुरा जनाउँछ।
इतिहास हेर्दाखेरि?
इतिहास हेर्दा साङलाइङ भन्ने सावदेन थरको लिम्बू है, त्यसको पछाडि पुङलाइङ भन्ने पनि आए वार्तापामा उ गरेर थिए त्यतिखेर तिनीहरू राजा।
हजुर,
तिनीहरूको सातौँ पुस्ताकोमा विजय नारायण भन्ने ती राजा आए होइन। तिनले अब यिनीहरूको नाम हेर्दाखेरि चाहिँ किन चाहिँ यस्तो छ भन्दा त्यो पुङलाइङले आफूलाई हिन्दू धर्म अङ्गीकार गरेर उसले आफ्नो नाम अमर राय राख्यो नि त।
हजुर।
अनि त्यहाँदेखि यो हिन्दूकरण भयो र नाम हिन्दूको देखिन आयो। र यो विजयनारायण भन्ने चाहिँ सातौँ पुस्ताको तिनै के अरे साङलाङ वंशका भनेर पनि भनिएको छ होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि यो फेदापतिरका चाहिँ जो के अरे मुरेहाङ भन्ने लिम्बू राजासँग यो विजयनारायणले, विजयनारायण त मोरङको राजा थियो पहिला होइन, उसँग मिलेर अनि के भयो त ऊ विजयपुरमा राजा हुन पनि तयार भयो र उसैको सल्लाह अनुसार नै त्यो विजयनारायणको नामबाट विजयपुर सहर पनि स्थापना गरियो।
हजुर।
त्यो कथा पनि हामी पढ्दै आउँछौँ लगी। अनि पछि आएर के भयो त भन्दाखेरि फेरि यो बुद्धि कर्ण रायसम्म के अरे तिनै यो मुरिहाङपट्टिबाट तिनीहरूकै वंशज भएको कुराहरू पनि त्यहाँ लेखिएको छ क्या। यो जति बेला गोर्खालीहरूले यहाँ आक्रमण गर्न खोजे यो विजयपुर है, त्यतिखेर के हो त भन्दाखेरि त्यो बुद्धिकर्ण नै थिए, यिनी भागेर गए होइन। अब त्यतिखेर विजयपुरको चाहिँ हकद कसको रहेछ त भन्ने थाहा हुन्छ त भन्दा त्यो गोर्खालीहरूले तिनटासँग सम्झौता गरे नि त हौ।
हजुर।
सुनु राय, के अरे श्रीजङ राय र के कुम राय, यिनीहरूसँग गरे।
कुम राय भन्ने।
तिनीहरू विजयपुरका के थिए, मन्त्री थिए र आफ्नो माथि 24का कोनी कता फेदापका होला है, यो यताका चाहिँ के राजा थिए होइन। अब यदि लिम्बू राजा लिम्बूसँग त्यो तिनीहरू ती लिम्बूसँग सम्झौता भएर सम्झौता भएको र अर्को शक्ति पनि भएको भए त नमान्ने थियो।
हजुर हजुर।
त्यो सम्झौता गरिसकेपछि नुन पानीको ऊ गरे, उसले भन्यो कि जे के अरे ल के गरे त भन्दाखेरि ठुलो तामाको खड्कुडो भरि सङ्लो पानी हाले, एक पाथी जे के अरे नुन हाले, त्यसलाई घोले, बिलियो। अनि उनीहरूलाई भने लो हामीलाई सेनको पालादेखि हामीले जे जो के अरे पाइ चलाइराखेको रीतिथिति है सबै जे जो के अरे तिमीहरूले थामिदिन्छौ भने है अब यसमा तिमीहरूले चाहिँ पछि हामीलाई यो नुन जसरी जे जो पानीमा बिलियो हामी पनि तिमीहरू गोर्खा वंशमा के अरे विलिन हुन तयार छौँ। पछि जे जो के अरे तिमीहरूले हाम्रो वंशका होइनौ भन्यौ, हेला गर्यौ, हाम्रो जग्गा जमिन खोस्यौ, थितिरीति खोस्यौ भने अघि मानिल्याएको पुजी ल्याएको देवी देवताले जे जो के अरे राजपाट भङ्ग होस्, शाखा सन्तान नाश होस् भनेर कसम खान तयार छौ भन्दाखेरि तयार छौँ भने तिनीहरूले होइन।
भङ्ग होस्।
हो त्यस पछाडि जे जो के अरे त्यो के भयो त भन्दाखेरि युद्ध रोकिएको हो। अनि जे जो पृथ्वीनारायणले पनि के गरे त त्यही 1831 श्रावण 22 गते चाहिँ लालमोहर दिएको हो यी लिम्बूहरूको नाममा होइन।
तर त्यो त फेक हो भन्ने खालको पनि छ अहिले सामयिक सञ्जाल।
अब पख्नुहोस्, त्यो फेक हो भनेर मुखले भन्दा हुन्छ। यो कहिले यो किताब यो इमान सिंह चेम्जोङद्वारा लिखित किराँतकालीन विजयपुरको इतिहास भन्नेमा छ त्यो। यो जे के अरे के मलाई लाग्छ यो पञ्चायतकालमै पुरै थियो यो। अनि यस्तो फेक छाप्दाखेरि त्यतिखेरको सरकारले यसलाई, यो छाप्नेलाई, यो लेख्नेलाई ठिक कारवाही गर्दैन, त्यतिकै हुन्थ्यो।
हजुर।
अनि यो त थियो त त्यतिखेर। अनि यो मलाई लाग्छ यो चाहिँ जुन लालमोहर छ, यो लालमोहर अझै पनि के अरे सुरक्षित हुनुपर्छ सङ्ग्रहालयमा, पुरा अभिलेखालयमा मलाई लाग्छ है। त्यसकारणले यस्तोको यो बिना आधारको कुराको त केही मतलब छैन। त्यस कारणले खासमा चाहिँ म चाहिँ यति भन्न चाहन्छु के भने त्यहाँको विजयपुरमा शासन गर्ने ती ऊ नै हुन्, ती लिम्बू नै हुन् र त्यो लिम्बूहरूसँगै पृथ्वीनारायण शाहले चाहिँ जो के अरे सम्झौता गरेर युद्ध अन्त्य भएको हो र गोर्खाहरूसँग मिलेको हो त्यही बेलादेखि नै अघि।
गरेका हुन्।
अब तिनै कुराहरू हुन्। त्यस कारणले अब खास गरेर त्यो ठाउँको सम्भार, संस्कृति यस्तोको संरक्षण सम्वर्धन गर्नको निम्ति लिम्बू समुदायले नै जिम्मेवारी पाउनुपर्ने हो जस्तो मलाई लाग्छ है।
संरक्षण।
अब यति भन्दै गर्दा पनि हामीले सोच्नुपर्ने कुरा के हो भने यो राई, याखा, सुनुवार अघि मैले भने हाम्रो चाहिँ जो के अरे यो कुल कुटुम्ब अघि यो हरेक भएको कारणले गर्दा बडो उनीहरूसँग हाम्रो एकदम संवेदनशील प्रकारको चाहिँ जो के अरे सम्बन्ध छ हगि।
हजुर हजुर
अब तपाईँले अब त्यो राईसँग कच्याक मच्याक पऱ्यो भने घरमै पनि झगडा सिर्जना हुने परिस्थिति आउँछ, किनभने तपाईँको बुहारी राई छ भने है उसले त्यो सुन्न नमान्ने स्थिति छ।
हजुर हजुर।
त्यसैले यो परिस्थिति हामीले बडा ह्यान्डल विथ केयर भन्छ नि, बडो सचेतताका साथ सावधानीपूर्वक यो समस्याको हल यो द्विपक्षीय वार्ताद्वारा गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मलाई थाहा छैन के हो स्थानीय सरकारले या कसले त्यो जिम्मेवारी प्रदान गरिदिन्छ। जस्तो हामी काठमाडौँमा भन्छौँ नि त पशुपति विकास कोष भन्छौँ, पशुपति विकास कोषले नै त्यो पशुपति एरियाको उसको देखरेख संरक्षण सम्बन्ध गर्छ।
संरक्षण रेखदेख गर्छ।
त्यसरी नै यो बिजयपुर दरबारको संरक्षण सम्वर्धन यहाँ यो गर्ने जिम्मा अघि इतिहासको आधारमा अघि लिम्बू जातिलाई नै जो के अरे त्यो अधिकार सम्बन्धित निकायले दिए राम्रो हुने थियो जस्तो मलाई लाग्छ।
ल हुन्छ पूर्व प्रदेश प्रमुखज्यू, आज विशेष गरी हामीले धेरै कुरामा हैन विषयमा छलफल अथवा कुराकानी गऱ्यौँ र अन्तमा देश विदेशमा रहनुभएका हैन शुभचिन्तक आफन्तजनहरू र सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ?
खास गरेर यो म देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई यस्ता संवेदनशील विषयमा भड्काउने खालको, मान्छेलाई रिस उठाउने खालको अघि कुराहरू पोस्ट नगर्नु म अनुरोध गर्छु आफ्ना
हजुर
फेसबुक वालमा। र सबैलाई के त भन्दाखेरि कसरी हामी बीच हाम्रो वातावरण भइराखेको जुन वातावरण छ त्यसलाई सौहार्द बनाउन, मित्रवत बनाउन सकिन्छ, त्यसतर्फ सोचेर आफ्नो विचारहरू प्रवाह गर्न म अनुरोध गर्छु। हस् त, धन्यवाद।
हुन्छ ल। धन्यवाद।